बेलुका खाना खाइवरी सुत्ने बेलामा पिलर घर पछाडि थियो। बिहानै उठेर आँखा मिच्दै अङ्खरामा पानी लिएर आँगनको डिलमा चाहिँ मुख धुन जाँदा पिलर त घर अगाडि पो सरेको छ, बिहान उठ्दा त घर त भारततिर परिरहेको छ।
किलाठी दुख्यो, देवनारायणहरूले कसरी चुटाइ खाए, 2 वर्ष अगाडि चाहिँ छपकैया दुख्यो, यहाँ वीरगञ्जमा दुखीको दुखै गर्छ। त्यसो मैले के भनेको छु भने हामीले हाम्रो राजनीतिलाई देशभक्तिपूर्ण बनाएनौँ, हाम्रो राजनीतिक नेतृत्वलाई देशभक्तिपूर्ण रूपमा उठाउन सकेनौँ भने यो घाउ कहिले पनि बिसुँदैन, यो घाउ देशभक्तिपूर्ण घाउ गहिरो हुँदै जान्छ र दुखिराख्छ हाम्रो। यो कहिले पनि नदुख्ने गरी विषय बनाउनका लागि हाम्रो राजनीति र हाम्रो राजनीतिक पार्टीका नेताहरूलाई देशभक्तिपूर्ण रूपमा माथि उठाउनुपर्छ भन्ने मलाई लाग्छ। अब यो यही बेलामा हामीले उठाउनुपर्छ कि एकीकृत हिसाबले समस्या हल गर्नुपर्छ। हामी त पार्टीका केन्द्रीय सदस्य मात्रै हौँ, केन्द्रीय समितिको बैठक कहिले बस्छ थाहा छैन, भीम कमरेड हुनुहुन्छ। भारतले नेपाल भारत सीमामा बाँधहरू बाँधिराखेको छ, सँगै उठाउनुपर्छ, बाँधहरू बाँधिराखेको छ। त्यही बाँधको कारणले बर्खा सिजनमा हाम्रो तराई डुबारमा पर्छ। हामीले यही बेला एक सँगै उठाउनुपर्छ, किनभने भारतको जमिन पूर्वतिर ढलुवा भएको पानी जति जम्मै पूर्व जाँदो रहेछ, पश्चिम सुक्खा छ। हिमालयबाट निस्किएका 5वटा हिम नदीहरूलाई उसले थुनेर 12,500 किलोमिटर लामो नगरबाट बैया बकैयासम्म पुर्याउने योजना उसले थालिराखेको छ 80को दशकबाट। र उसको उत्तर प्रदेश, बिहार र चाहिँ पश्चिम बङ्गालमा पानीको आपूर्ति गर्नका निम्ति महाभारत र चुरेबाट निस्केका नदीहरूलाई थुनेर 20 देखि 30 मिटर उचाइका बाँधहरू उसले पूर्व पश्चिम बनाइराखेको छ। लक्ष्मणपुर बाँध 22 किलोमिटर लामो छ भनेर हामीले हेरेका छौँ। त्यो विषयवस्तु हामीले सँगै उठाएनौँ र उसले त्यो प्रोजेक्ट पुरा गर्यो भने हाम्रो नेपालको तराई पुरै डुबानो पर्छ, चुरेका फेदीहरू सिमसार हुन्छन्, नेपाल पहाड मात्रै बाँकी रहन्छ। त्यसपछि त्यो स्थिति छ। विज्ञहरूले त्यही कुरो दाबी गरिराखेका छन्, हामी त्यो कुरो पढेका पढेछौँ। त्यसकारण हामीले यो बाँध बनाउने प्रक्रिया जो निश्चित दूरीभित्र दुईटा देशको सहमति चाहिन्छ, त्यो सहमति बेगर इन्डियाले चाहिँ आज बाटो भनेर, आज कुलो भनेर, आज विभिन्न बहानामा बाँध बनाइराखेको छ। हामी चुपचाप बसिराखेका छौँ, त्यसको प्रतिरोध गरेका छैनौँ। विभिन्न ढङ्गबाट प्रतिरोध, कानुनी हिसाबले, कूटनीतिक हिसाबले, जनजागरणका हिसाबले यो सँगै उठाउनुपर्छ। अनि मात्र यो दुख्ने घाउ चाहिँ एकैचोटि निको हुन्छ। मैले दोस्रो विषयवस्तु राख्न हुन्छ। तेस्रो विषयवस्तु चाहिँ र मेरो अन्तिम विषयवस्तु हुन्छ, हिजो प्रधानमन्त्रीले उत्साहजनक ढङ्गबाट बोल्नुभयो, अनि पूर्व वक्ता साथीहरूले भन्नुभयो, त्यसले एउटा के सन्देश दियो भने देशभक्त नेपालीहरू जो सडकमा छन्, राजनीतिक पार्टी, तिनका विभिन्न चाहिँ भातृ सङ्गठनहरू, लेखक कलाकार र चाहिँ थुप्रै थुप्रै जनसमुदायहरू देशभरि देशभक्तिपूर्ण आन्दोलनमा सहभागी हुनुहुन्छ। हाम्रो सरकार त्यो आन्दोलनसँग सहकार्य गरेको छ भन्ने सन्देश गयो, त्यो निकै सकारात्मक छ र बलशाली छ। दोस्रो कुरो, सर्वदलीय बैठक बस्यो, त्यो आफैमा सकारात्मक कुरो छ। तर एउटा कमजोरी हामीले गरिसक्यौँ, यो विवाद आउने बित्तिकै भारतले गलत गर्यो भन्ने हाम्रो नेपाल सरकारलाई लाग्ने बित्तिकै भारतको राजदूतलाई परराष्ट्र मन्त्रालयले बोलाएर के गरेको यो करेक्सन गर भनेर एकचोटि चाहिँ डाइरेक्ट हामीले चाहिँ वार्ता गर्नु पर्थ्यो, त्योबाट हामी चुकिसक्यौँ। देश हुनुको नाताले, सार्वभौम देश हुनुको नाताले त्यो अनिवार्य गर्नुपर्ने विषयवस्तु थियो, त्यो हामीले गरेनौँ, त्यो चुकिसक्यौँ, लग्गिसक्यौँ। अब भाषण गरिसकेपछि, कार्यकारी प्रमुखले बोलिसकेपछि, त्यो उत्साहजनक ढङ्गबाट बोलिसकेपछि त्यसको 1 2 3 4 5 विकल्पहरू के हुन् भन्ने विषयवस्तुको बारेमा आन्तरिक हिसाबले गृह कार्य गर्ने कुरो र एउटा निश्चित अवधिमा नेपाली जनतालाई सुसूचित गर्ने काम सरकारको हुनुपर्छ। त्यसो भयो भने यो आन्दोलन सरकारलाई सहयोग गर्ने गरी अगाडि जान्छ। र अहिले यो देशभक्तिपूर्ण आन्दोलन पार्टीले चलाउने कुरो, जनवर्गीय सङ्गठनले चलाउने कुरो, स्रष्टाहरूले चलाउने कुरो आफैमा सकारात्मक छ। तर राष्ट्रियताको आन्दोलनको नेतृत्व त्यो देशको सरकारले, त्यो देशको कानुन कार्यान्वयन गर्ने तहले, त्यो देशको संविधानले बनेको संरचनाले भन्दा बाहेक अरूले अन्तिम ढङ्गबाट हल गर्न सक्दैन, फेरि सक्दैन। त्यसो भएको हुनाले संविधानले निर्धारण गरेको संरचना भनेको सरकार हो, त्यस कानुन हो, त्यसपछि सरकार हो। सबै देशभक्तिपूर्ण आन्दोलन त्यहाँ केन्द्रित भयो भने मेरो विचारमा यसले एउटा निष्कर्ष दिन सक्छ। हामी परीक्षामा छौँ, 35औं नम्बरको प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रियताको बारेमा सबभन्दा अग्रगामी विचार राख्ने व्यवस्थाका हिसाबले गणतन्त्र हो।
हामी गणतन्त्रात्मक व्यवस्थामा छौँ। राष्ट्रियताको बारेमा सबभन्दा अग्रपङ्क्तिमा लड्ने लेफ्टहरू हुन्, कम्युनिस्टहरू हुन्, कम्युनिस्टहरूको सरकार छ। तर हाम्रा समस्याहरू जस्ता तस्तै छन्, हामी हल गर्न सक्छ कि सक्दैन, हल नहुन पनि सक्छ, तर सकारात्मक पहल निरन्तर गर्छ कि गर्दैनौँ र नेपाली जनतालाई गोलबद्ध गर्न सक्छ कि सक्दैनौँ भन्ने विषयवस्तु हामी परीक्षामा छौँ। यो परीक्षाले हाम्रो देशभक्तिपूर्ण आन्दोलन र हाम्रो सार्वभौमिकताको रक्षा गर्छ कि गर्दैन भन्ने उत्तर एकैचोटि दिने हुनाले हामी सबैले अपेक्षा गरौँ यो सरकारको नेतृत्वमा यो राष्ट्रियताको मुद्दा कहिले पनि नदुख्ने गरी हामी हल गर्न सक्छौँ। म चारजनाको नाम लिन्छु। 35 भन्दा अगाडिदेखिका शासकहरूले, चारजना शासकहरूले केही काम गरेको देख्नु देशको प्रतिनिधिहरूले। विदेशीहरूलाई खुसी नै बनाएर पनि जङ्गबहादुरले चारवटा जिल्ला थपे, खुसी बनाएर, लडेर होइन, चारवटा जिल्ला कम्तीमा थपे। यो कोणबाट जङ्गबहादुरलाई सम्झिनु पर्यो। त्यसपछि बीपी चाइना भ्रमणमा जाँदा सगरमाथा दुईटैको दाबी थियो, नेपालको पनि दाबी थियो, भारतको पनि, मतलब इन्डियाको, मतलब चाइनाको पनि दाबी थियो। चाइनाले तपाईँहरूको दाबी प्रस्तुत गर्न भन्यो नेपाललाई, बीपीले प्रस्तुत गर्नुभयो, तर नेपालले नक्सा बनाएको रहेछ, ब्रिटिसकालीन नक्सा, एभरेस्ट लेखिएको नक्सा पेश गर्नु। चाइनिजहरूले भने एभरेस्ट भनेको त ब्रिटिस भाषा हो, नेपाली भाषा त होइन भनिसकेपछि नेपाली नाम चाहिँ सगरमाथा हो भनेर बीपीले त्यति बेला भन्नुभयो। 13 सालमा सगरमाथा नाम किटान गरिएको थियो, तर त्यो लिपिबद्ध भइसकेको रहेन। पछि चाउएनलाई नेपाल भ्रमणमा आउँदा चाउएनलाईले सिंहदरबारको पत्रकार सम्मेलनबाट सगरमाथा नेपालको भनेर घोषणा गरेपछि सगरमाथा आज हाम्रो भयो। यदि दक्षिणतिरको छिमेकी जस्तै उत्तरतिरको छिमेकी पनि भइदिएको भए सगरमाथा आज हाम्रो नहुने खतरा रहेछ, यो रहेछ नि त। त्यसपछि मैले लिन पर्ने नाम कीर्तिनिधि विष्ट हो। उनले कम्तीमा 18वटा पोस्टहरूमध्ये 17वटा पोस्ट त हटाएको नि त, सरकारको नेतृत्व गरेर हटाएका। 9 सालमा स्थापित भएको पोस्ट 26 सालमा गएर उनी प्रधानमन्त्री हुँदा उनले हटाएका छन्। यद्यपि यो टिङ्करको समस्या उनले पनि हटाएन। अब अघिल्लोचोटि प्रधानमन्त्री हुँदा राष्ट्रवादी भनेर हाम्रो प्रधानमन्त्रीले एउटा छवि बनाउनु भयो, आज उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। यो समस्या एकीकृत रूपबाट हल भयो भने त्यो मैले अगाडि लिएका नामभन्दा अझ अगाडि केपी ओलीको नाम आउँछ। म यही अपेक्षा गर्छु र सहकार्य गर्नका निम्ति कार्यकर्ता हुनुको नाताले मात्रै होइन, देशभक्तिपूर्ण आन्दोलनका सबै सामग्री अध्ययन गर्ने पाठक हुनुको नाताले म सहकार्य गर्नका निम्ति जहिले पनि तयार हुन्छु। धन्यवाद।
हाम्रो तर्फबाट भएका अत्यन्त चाहिँ ज्यादै निन्दनीय व्यवहारहरू पनि कम जिम्मेवार छैनन्। तपाईहरुलाई म बताउन चाहन्छु कि इलामको पशुपति नगरदेखि लिम्पिया धुराको चाहिँ शिरसम्म आज दर्जनौं स्थानमा भारतले सीमा अतिक्रमण गरेको छ। गत वर्ष मात्रै छप्कैएका मानिसहरू बेलुका खाना खाइवरी सुत्ने बेलामा पिलर घर पछाडि थियो। बिहानै उठेर आँखा मिच्दै अङ्खरामा पानी लिएर आँगनको डिलमा चाहिँ मुख धुन जाँदा पिलर त घर अगाडि पो सरेको छ, बिहान उठ्दा त घर त भारततिर परिरहेको छ। तिलाठीमा देवनारायण यादवहरू कुटिएको कुरा धेरै दिन भएको छैन। लक्ष्मणपुर बाँध, महली सागरदेखि लिएर यो देशका दर्जनौं स्थानहरूमा चाहिँ भारतले हामीलाई हेप्ने गरेको छ। नागरिकतामा नेपालीहरूमाथिको हेपा प्रवृत्ति कमजोर अवस्थामा सीमामा भन्दा कम्तीको स्थिति छैन। आज नेपालमा चाहिँ नागरिकताको माध्यमबाट नेपालको राष्ट्रिय अस्मितामाथि धावा बोल्ने डरलाग्दो स्थिति निरन्तर छँदैछ। त्यति मात्र होइन, भारतले नेपालको उत्तरी क्षेत्रबाट बगेका सेती, महाकाली, कर्णाली सबै नदीलाई एउटै नदीमा जोड्ने रिभर लिङ्किङ प्रोजेक्ट अगाडि सारेर नेपाल र भारतको सीमा क्षेत्रमा यी तीनटा यति विशाल नदीलाई एक ठाउँमा जोडेर नेपालको सिङ्गो तराई जलाशयमा परिणत गरेर नेपाललाई समाप्त गर्ने योजना उसको निरन्तर जारी छ। आज यो परिस्थितिमा आज हामी अहिले पछिल्लो समयमा त्यसलाई वैधानिकता दिने, लिम्पिया धुरा भारत हो, लिपुलेख भारत हो, कालापानी भारत हो, कालापानीमा बसेको भारतीय सैनिकहरूको बसेको स्थान वैध हो भनेर वैधानिकता दिने प्रयत्न नक्सा प्रकाशित गरेर भारतले फेरि नेपालीहरूलाई अपमान गर्ने, नेपालीहरूप्रति चाहिँ एउटा अत्यन्त गिद्धे नजरले हेर्ने अर्को प्रयत्न गरेको छ। म यो मञ्चबाट भारतीय यो प्रवृत्तिका विरुद्ध मुर्दाबाद भन्न चाहन्छु र तिम्रो यो प्रवृत्ति हामीलाई स्वीकार्य छैन भन्ने कुरा म यहाँबाट तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। र आज हामीले नेपालको यो लोकतान्त्रिक गणतन्त्रात्मक सरकार, हामीले बनाएको संविधान, हामीले बनाएको संविधान बमोजिम निर्वाचित भएको सरकारको नेतृत्वमा हामीले लिम्पियाधुरादेखि इलामको पशुपति नगरसम्म भएको सीमा अतिक्रमण नागरिकता मार्फत, अर्थतन्त्र मार्फत, संस्कृति मार्फत, भाषा मार्फत नेपालमाथि भएका अतिक्रमणहरू, हस्तक्षेपहरू, हेपा प्रवृत्तिबाट मुक्त गर्ने एउटा महत्त्वपूर्ण अवसरमा हामी जुटेका छौँ र यसलाई सफल बनाउनको लागि सँगै सयौं थुङ्गा फुलका हामी जुन हामीले राष्ट्रिय गानबाट यो कार्यक्रम सुरु गरेका छौँ, अब सयौं थुङ्गा फुलका हामी एउटै मालामा उभिएर भारतीय हेपा प्रवृत्तिबाट सदा सदाको लागि नेपाललाई मुक्त गर्ने अभियानलाई यो अन्तिम अभियान बनाउने बेला आएको कुरा म तपाईँहरूसँग जोड्न चाहन्छु र त्यसका लागि एकाकार हुनको लागि आह्वान समेत गर्न चाहन्छु। अहिले सकारात्मक पक्षहरू हाम्रो अगाडि आएका छन्। नेपालको इतिहासमा अघि लेखनाथजीले भन्नुभयो, सिंहदरबारमा तपाईँ जानुभयो भने 35 जना प्रधानमन्त्रीको तस्बिर तपाईँ देख्नुहुन्छ, तर आजको अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा नेपालमा पहिलो पटक सर्वदलीय सर्वपक्षीय सहमति भएको छ र त्यसले भनेको छ कि लिम्पियाधुरा नै महाकाली नदीको मूल हो, महाकाली नदीको उद्गम स्थल हो। लिम्पियाधुरादेखि यतातर्फको सम्पूर्ण जमिन हाम्रो हो, त्यो हाम्रो बनाउने कुराको नेतृत्व वर्तमान सरकारले गर्नुपर्दछ र नेपाली जनताले साथ दिनुपर्दछ। त्यसको स्पिरिटमा हिजो पनि प्रधानमन्त्रीले बडो चाहिँ गौरव गर्ने गरी मन्तव्य दिनुभएको छ र सिङ्गो नेपाली जनताको नेतृत्व गर्नुभएको छ। यो अभियानलाई सफलताको बिन्दुमा पुर्याउने महत्त्वपूर्ण अवसर मैले यसर्थ भनेको छु। हिजो अनिला सुबीले सञ्चालन गरेको मातृभूमिको सन्देश होस् वा मेची महाकाली राष्ट्रियताको अभियान होस् वा सीमा सुरक्षाको अभियान होस्, सुस्तादेखि लिम्पियाधुरा कालापानीसम्म, सुस्तादेखि पशुपति नगरको इलामसम्म चलाएका अभियानहरू, लक्ष्मणपुरमा, पूर्णागिरीमा, माली सागरमा चलाएका अभियानहरूले सार्थकता प्राप्त गर्ने एउटा महत्त्वपूर्ण अवसर आएको छ र त्यसको नेतृत्व हामी नेपालीहरूले गर्नुपर्नेछ। हामी त्यसमा सफलता प्राप्त गर्नुपर्ने बेला आएको छ। यो बेलामा हामीले अब निर्णायक ढङ्गले प्रस्तुत हुने र त्यसलाई सफलताको बिन्दुमा पुर्याउनु पर्नेछ। हाम्रा आफ्ना कारणहरूले कतिपय समस्याहरू विगतमा भएका छन्। म तपाईँहरूलाई कालापानी मार्चको बेलाको दुईटा सन्दर्भ जोड्न चाहन्छु। हामी जब टिङ्कर भन्ज्याङतर्फ जाँदै थियौँ, हामी चाहिँ कुतीमा पुग्दाखेरि करिब 150 को सङ्ख्यामा महिलाहरू आएर बाटोमा बसिराख्नु भएको थियो। हामीलाई लाग्यो कि कालापानी मार्चलाई स्वागत गर्न उहाँहरू आउनुभएको हो, तर जब उहाँहरूसँग हामीले भेट्यौँ, उहाँहरूले भन्नुभयो कि तपाईँहरूलाई हामी यहाँबाट अगाडि जान दिँदैनौँ,